स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ र? हामी ठिकै हुनुहुन्छ, फाइन छौँ। एन्ड गुड आफ्टरनुन, मर्निङ त बिहानै भइसक्यो। कहाँ आएको तिमी? परबाट आएको? के गर्न आएको यो? घाँस गोड्न आएको यहाँ? गोरो फेरि गोरुलाई हालिदिने। गोरो बुढाले दिएको चक्लेट। मैले बिहान भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। अब हजुरहरूलाई थाहै नै हुन्छ नि त, लेडिज प्रब्लम भएपछि कस्तो हुन्छ भनेर। अनि हिजो यो भएको त्यस्तो त, तर मैले नभनेको मात्र थिएँ। त्यही भएर चाहिँ यताउता गर्दा गर्दै ढिला भयो कि। अनि गोरुलाई दानासाना बनाउनुपर्छ, यताउता गर्नुपर्छ। अनि जतिखेर पनि क्यामेरा तेर्स्याइराख्ने हुन्न नि त फेरि, त्यही भएर चाहिँ भिडियो बनाएको थिइनँ। अनि अहिले फेरि भिडियो बनाउन लाग्यो। यता नि घाँस छ कि अलिअलि। नानी, अनि यो घाँस चाहिँ अलिअलि गोरेर गोरुलाई दिएँ भने। हजुर, अघि नानी देखेँ मैले, के गर्नु त मैले? र नानीलाई हेर्नु कि मैले, उसले भनेको। हजुर मम्मा। आज के मैले हिजो कुरा सेयर गरेको थिएँ नि त हजुरहरूसँग, अनि त्यही कुरा चाहिँ आज खोलामा रिपिट भएको थियो कि। म कपडा धुन गएको थिएँ नि त, रोज जान्छु म बाबुको कपडा धुन, त्यो रेगुलर ड्युटी जस्तै हो मेरो। अनि त्यहाँ माथि रोडबाटको आन्टीहरू जानुभएको थियो कि होला, अनि यसै के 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 कुरा हुँदा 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 त्यो बाबुहरूको मतलब सानो कि मेरो छोराहरूको कुरा हुँदा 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 अनि भन्नुभयो कि कुन चाहिँ बाउनीको छोरी उठाउने हो, कति क्युट छ, यस्तो त्यस्तो भन्नुभयो। अनि पछि मैले भने कि होस् नलियोस्, जस्तो छ त्यहीमा खुसी होस्, आफ्नै कास्टको लियोस्। अनि जस्तो बाउले पीडा भोग्नु परेको छ त्यस्तो पीडा फेरि उसले पनि भोग्नुपर्छ, होस् नलियोस् भने कि मैले। अनि पछि अनि हो त, अनि अहिले चाहिँ रिग्रेट भइरह, पछि त लगाइरह तिमीलाई, त्यस्तो हुन्छ त। अनि अब यदि के भन्छ अरे सासू ससुरा जेठान आमाजु दिदीहरू अनि भएको भए यो गर्दा ठिक हुन्छ, यो गर्दा ठिक हुन्न भनेर सिकाउनुहुन्थ्यो। अनि अब को छ र यिनको त सिकाउने, कहिलेकाहीँ जान मन लाग्थ्यो होला, अनि ससुराली जाने ठाउँ छैन, यस्तो त्यस्तो भन्नुभयो। अनि मलाई चाहिँ कस्तो अर्कै लाग्यो, हो हुन पनि भन्नेवाला फिल लाग्यो। आन्न भन्ने मान्छे आइहाल्नु पानी ल्याउन, यस्तो सोचिन्थेँ।
पानी ल्याउनै पर्यो यो बाँच्नु।
अनि भन्नुभयो कि, अनि मलाई चाहिँ हजुर त्यस्तो लाग्छ कि हुन्छ पनि, अनि तिमीले चाहिँ बुझिदिनुपर्छ है उनको मर्म, अनि बुझिदिने कोही छैन उनको, यस्तो त्यस्तो भन्नुभयो। अनि हुन पनि हो, उसको को हो र जाने ठाउँ, अनि म चाहिँ उसँग घुर्की लगाउँछु, म माइत जान पाएन, यो गर्न पाएन, ऊ गर्न पाएन भनेर, उसको पनि त कोही छैन जाने ठाउँ, अनि केही गर्न पाउँदिनँ उसले पनि भन्नेवाला फिल लाग्यो। त्यही भएर अब मैले सोचिसकेँ कि यस्तो गरेर हुँदो रहेनछ भन्ने कुरा कि, किनकि जस्तो मैले अघि पनि भनेको थिएँ नि, जस्तो मेरो बुढाले दुःख पाउनु भयो नि त्यस्तो छोराले दुःख नपाओस् कि। हजुर, त्यही भएर भन्ने गर्छु म। फ्यामिलीले त्यहाँले त्यहाँ आन्टीले भन्नुहुन्थ्यो क्या, बोलाएर भित्र नबोलाए पनि बाहिरै बसालेर खानपिन गरेर यस्तो त्यस्तो गरे त हुन्थ्यो भन्नुहुन्थ्यो। तर फेरि एक कुराले सोच्दाखेरि अँ बोलाउनु भयो भन्ने खुसी त हुन्छ नै। फेरि सब दिदी बहिनी अनि दिदी बहिनीको बुढा, I mean मेरो भिनाजुहरू भित्र बस्ने अनि मेरो बुढा म चाहिँ बाहिर बस्ने, त्यो त अलिक गिल्टी फिल हुन्छ नि त। ल एक कुराले मैले त मेरो बाउआमा हुन् भन्नुला रे, म नदुखाम्ला रे, 100मा 1%ले है अनि मन नदुखाए। आज पानी भएर सकिन तपाईँको?
सक्यो मेरो। तपाईँको सकिन?
सकिया त छैन, सकिहाल्छु आज। अनि मन नदुखाए पनि मेरो बुढाले त दुखाउनुहुन्छ नि त, किनकि सब ज्वाइँहरूलाई भित्र राखेर मेरो बुढालाई बाहिर बसालेर त्यस्तो त नराम्रो हुन्छ नि त। बरु ठिक छ, बोलाउनु भएको छैन भने मनमा चित्त बुझाएको छ है। तर यति हो कि मेरो प्रमाण बनाइदिए हुन्थ्यो अनि भन्ने चाहिँ आश छ, किनकि जतिखेर पनि चाहिरहेको छ नि त प्रमाण। अनि आज चाहिँ यस्तो यस्तो के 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 कुरा भइरहेको थियो कि बुढासँग। अनि बुढालाई मैले भने कि हाम्रो त कोही छैन भनेर चाहिँ सबले हेप्छ, अनि हाम्रो सपोर्ट गर्ने मान्छेहरू छैन भनेर चाहिँ जसले पनि हेप्छ भनेको। अनि बुढाले भन्नुहुन्छ कि तेरो सपोर्ट गर्ने म छु त, म छैन र भन्नुहुन्छ कि। कस्तो राम्रोसँग अझ त्यहाँ मेरो लागि हुनुहुन्छ, म उहाँको लागि सब कुछ बन्न सक्दिनँ नि त। अब किनकि गार्जेन जस्तो भएर कहिलेकाहीँ अब कसको घर जाऊँ भन्ने हामीलाई त कस्तो लागिरहेको हुन्छ है, त्यहाँलाई पनि त लाग्दैन नि त। सब जाँदाखेरि त्यहाँको साथीहरू चाहिँ ससुराली जान ला, यस्तो गर्न लाग्छु उस्तो गर्न लाग्छु भने त्यसलाई पनि म पनि जान पाएको भए हुन्थ्यो, म पनि जान पाए हुन्थ्यो भन्नेवाला फिल लाग्थ्यो होला नि त। तर त्यो मैले त्यसलाई दिन सकेन। ल स्यालले चल्ला लग्यो। कुरा सेयर गरिरहेको थिएँ हजुरहरूसँग, त्यहाँ बिन्दु दिदीको चल्ला स्यालले लगिदियो कि कुरा सेयर गरेर त्यति बाटैबाट छोपेर लगिदियो भने बिचरा त्यहाँ फेरि पसल जानुभयो। मैले उहाँ धारामा गएको थिएँ, त्यत्तिकै छोडेर चाहिँ दौडिँदै गएँ, त्यो पनि भेटाउन सकेन। तर मलाई कस्तो सास बढ्छ नि किन होला, यस्तो धौ हुन्छ नि, पुरै छाडिदियो कि कति गाह्रो हुन्छ, कति गाह्रो कि मलाई पुरा सासै फेर्न सक्दिनँ भने एकैछिन त्यो केही गऱ्यो भनेदेखि किन त्यस्तो कि म केही गर्नै सक्दिनँ। त्यही त भन्नुहुन्छ बुढाले, भन्नुहुन्छ कि त यति रोगी छिस् अनि अझ त्यही पनि फेरि शान्त भएपछि यो गर्न सक्छु ऊ गर्न सक्छु भनेर भन्नुहुन्छ। अनि म फेरि केही गर्न सक्दैन, अलिकति चिसो भए पनि बिरामी भइहाल्छु, ज्यादा गर्मी भयो भने पनि बिरामी भइहाल्छु, केही गर्न नसक्ने म फेरि। अनि फेरि बुढाको पनि तित लाग्छ, किनकि बुढा पहिला लोटेको ट्र्याक्टरदेखि एक्सिडेन्ट भएको जाग्छ नि त त्यहाँलाई, पछाडि ढाड दुख्छ नि त कम्मरदेखि तल के, अनि यस्तो दुख्छ भन्नुहुन्छ कि त्यो पिन जादु तेल चाहिँ मगाइराख्नु भएको है, कसरी मगाउने हो, अर्डर गर्न पाए हुन्थ्यो भन्ने कुरा गरिराख्नु भएको, त्यस्तो हुन्छ नि त त्यहाँलाई। अनि के गर्नु र, सपोर्ट दिने मान्छेहरू कोही नै छैन, दाई भाइ इष्ट मित्र आफन्ती भन्ने कुरा सब पैसा भएपछि मात्रै हुँदो रहेछ, पैसा छैन त केही छैन, पैसा छ त सब कुछ हुँदो रहेछ। यदि मेरो बुढा धनी भएको भए मेरो फ्यामिलीले नै एक्सेप्ट गर्थ्यो कि, सबैले सपोर्ट गर्थ्यो कि, घरकाले माइतीकाले सबले। के गर्नु, त्यस्तो हुँदो रहेनछ। अफसोस यहीमा छ कि मेरो बुढालाई दुःख नहोस् भनेर, तर के गर्ने, हरेक पटक हरेक चोटि नै दुःख दिइरहेको छु मैले त्यहाँलाई। कस्तो त भइरह। उहाँ भात दोसेछ, अब भात पाक्दैछ। यहाँ चाहिँ तेर्छो पर्नु भएको बल त्यहाँ फालेर यसरी। ओके गाइस, आजको भिडियो यति। सबैजनाले सबैले ले लाइक कमेन्ट खै त भन सानो लाइक बुबु नेक्स्ट डे नेक्स्ट vlog bye bye भनिदियो। अब बाई बाई भन्छ त। देख्यो देख्यो देख्यो, यस्तो छ पिटीको